यसलाई त बुझ्ने त द्वैत शासन भनेर बुझ्नुपर्छ। द्वैत शासन रह्यो, द्वैत शासनको सङ्केत आयो। अब नेपाल सरकारले एकातिर शासन गर्छ, भारत सरकारले अर्कोतिर शासन गर्छ। नेपाली जनता अब नेपाली सरकारको मात्रै आशा गर्दैनन्, नेपाली जनता भारत सरकारको पनि आशा, भारतको अर्ध उपनिवेशवाद भनेर घोषणा गरिदिनु पर्यो। होइन, यो पाराले, यो रम्पसारवादले, यो अवस्थाले चाहिँ सरकार मात्रै धान्ने प्रयास गर्ने हो भने बरु ठिक छ, सबै मिलेर चाहिँ यसलाई भुटानीकरण गरिदेऊ, सकियो गयो नि, भयो। यसै न उसै यो देश त भुटानीकरणमा गइसकेको छ, किन कमजोर बनाइरहने, किन यत्रो बाधा अडचनमा किन परिरहने, किन हामी रोकिरहनु पर्यो, भुटानीकरण गरिदिए भइहाल्यो नि।
किन जनतालाई चाहिँ कमजोर बनाइराख्ने त, अल्झाइराख्ने?
ठिक छ, भारतले गरोस् आफ्नो किसिमले, भारतको इसारामा गरिए भयो।
तर जनता त चाहँदैनन् नि फेरि यो कुरा, जनता चाहँदैनन्,
चाहँदैनन् जनता। तर अहिलेको सरकार हेर्नुहोस् त, गेरु वस्त्र ओढेर आए पछाडि भारतको एक शब्द काटिएको छैन।
जबरजस्ती चाहिँ नि बुझाउँदैछ।
अस्ति जनताको आकर्षण तत्त्व राजदूतावासप्रति बढी जाने भयो। थापाको पालाबाट 3 करोडबाट सुरु भयो सम्म थियो।
3 करोडसम्म थियो सूर्यबहादुर थापा।
सूर्यबहादुर थापा बेसिकली भारतका प्रिय व्यक्ति हुन्। यहाँले भन्नुहुन्छ भनेदेखि 36 सालको बहुदल र निर्दलको पाला पनि भारतको ग्रिन सिम्बोल लिएर निर्दलले जितेको थियो। त्यसपछि तुरुन्तै सूर्यबहादुर थापालाई प्रिय पात्रलाई प्रधानमन्त्री बनाइयो।
यसले फाइदा हुन्छ कि घाटा हुन्छ? तपाईँ त विज्ञ हो नि।
म भन्दैछु त्यसकारण पछि आएर चाहिँ अर्का प्रिय पात्र आए बाबुराम भट्टराई, भारतका प्रिय पात्र, विप्पा सम्झौता गराउने, उनी आएपछि यसलाई 5 करोड बनाइयो। गर्दै गर्दै अहिले आएर चाहिँ यसलाई अर्को प्रिय पात्र बन्नका लागि, भारतसँग प्रिय पात्र बन्नका लागि यसलाई 20 करोडमा बढुवा गरिएको छ। यो भारतीय राजदूतसँग मेरो भेट भएको थियो। अब उहाँसँग कुरा गरेर विद्यालयका लागि, गाउँका लागि केही प्रोजेक्ट पार्नु छ भनेर पूर्व राजदूतसँगको फोटा ढोकामा टाँसिएका छन्, राष्ट्रपतिको फोटो, प्रधानमन्त्रीको फोटा थिएनन्। म आफैले देखेर आएँ। त्यति बेला मलाई फिल भयो कि भारतको दबदबा त गाउँ गाउँका ढोका ढोकामा पनि पुगेको रहेछ। हो, त्यो दबदबा पुर्याउनका लागि यी 20 करोड होइन, अब फेरि अर्को पटक यिनले 40 करोड गरिदिन्छन्।
पटपट
दूतावासलाई आफू खुसी खर्च गर्ने अनुमति दिने हो भने यस जयशङ्कर यहाँ आउनुभयो, विदेश मन्त्री स्तरीय चाहिँ बैठक चल्यो। त्यसमा हामीले उठाउनु पर्ने विषय भनेको हाम्रा विवादित नक्साका बारेमा, विवादित सीमा विवादका बारेमा, अझ त्यति मात्रै होइन, इपिजीको बारेमा पनि कुरा उठेन।
त्यो विषय नै उठेन, प्रवेश नै गर्न पाएन।
समेटेर समेलिसक्ने अवस्थामा देश छ जस्तो मलाई लाग्दैन।
अब हाम्रो हातमा छैन त्यसो भए,
हामीले मेकानिजम धेरै ध्वस्त बनाइसक्यौँ राज्ययन्त्र। हामी धेरै शिक्षाको जग हल्लिसकेको छ, शिक्षा ध्वस्त भएको छ, कल्चर ध्वस्त भएको छ, भाषा ध्वस्त भएर गएको छ।
नामको मात्रै देश।
धेरै धेरै कुराहरू यो राष्ट्रलाई राष्ट्र राख्ने चिजहरू कमजोर भएर गइसकेका छन्। अनि राज्यको मेकानिजम टोटल ध्वस्त छ। हेर्नुभयो भने 20 करोडबाटै सानो सङ्केत हो यो त, टोटल लम्पसारवादमा गएको छ।
दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र प्रसाद चापागाईसँग संवाद गर्छौँ। आजको संवाद हामी राष्ट्रिय सभाको निर्वाचनमा केन्द्रित रहनेछौँ। के संवाद यसमा गर्छौँ, किनकि राष्ट्रसभा निर्वाचनको अहिले माहौल बन्दै गर्दाखेरि विवाद पनि त्यत्तिकै उठ्दैछ, प्रश्नहरू पनि त्यत्तिकै उठ्दैछन्। गत वर्षको चाहिने निर्वाचनमा उठेकै व्यक्तिलाई फेरि चाहिने राष्ट्रिय सभामा चाहिँ लगिँदैछ भनेर पनि संवाद चल्न थालेको छ। जो एक वर्ष अगाडि फेल भए अर्थात् असफल भए, जित्न सकेनन्, ती व्यक्तिलाई नै फेरि चाहिने पार्टीहरूले चाहिने राष्ट्रिय सभामा लान खोजिरहेका छन् भनेर अहिले संवाद चल्न थालेको छ। अब यो अवस्था किन आयो त? यो समस्या पटक पटक किन आइरहेको छ? या त नेताकै वरिपरिका व्यक्तिहरू या त शक्ति र पावरमा भएका व्यक्तिहरूले फेरि अवसर किन पाउँछन्? समानुपातिमा पनि त्यस्तै खालको चाहिँ ढङ्ग देखिन्छ। फेरि राष्ट्रसभाको निर्वाचन पनि त्यही काङ्ग्रेसमा देखिएको छ, माओवादीमा लगायत अन्य पार्टीहरूमा। सबैले लगभग लगभग आफ्ना उम्मेदवारहरू चाहिँ नि छनौट गरिसकेको छ। काङ्ग्रेस, माओवादी, एमाले छनौट गरिसकेको छ। तर यी भित्र हेर्दाखेरि शक्ति पावर कै फेरि प्रवेश भएको छ, जुन संविधान तहत मेल खाँदैन भन्ने पनि संवाद हुन थालेको छ। आज हामी यो पाटोमा के संवाद गर्छौँ? त्यसगरी 19 गते भारत र नेपालका विदेश मन्त्री स्तरीय आयोगको सातौं बैठकमा भएका केही समझदारीहरूको बारेमा पनि संवाद गर्छौँ। विशेष गरी 20 करोड भारतीय दूतावासले सिधै लगानी गर्न सक्ने प्रावधानले अब देशको अवस्था कतातिर धाँदैछ, यो सम्झौता किन गरियो? हुन त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलिसक्नु भएको छ, हामीले यस्तो सम्झौता गरेका भए पनि तर यो सम्झौता कार्यान्वयनको लागि प्रक्रिया पनि छ भनेर उहाँले बोलिराख्दाखेरि आज यो विषय आलोचित बनेको छ। आज हामी यो पाटोमा पनि केही प्रश्न गर्छौँ, संवाद गर्नेछौँ, जवाब खोज्नेछौँ यसको बारेमा। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहको चहल पहल बढिरहेको छ अहिले। अब यसलाई कसरी बुझ्ने? उहाँले नागरिक अभिनन्दनको क्रममा पनि बोल्नु भएको छ। अनुहार फेरि फेरि चाहिँ नि नेताहरूले देश बर्बाद गरिरहेका छन्, यसबाट अब नागरिकले बचाउनुपर्छ भन्ने विषयलाई अब कसरी बुझ्ने त? के पूर्व राजा ज्ञानेन्द्र शाह आफ्नो चहल पहल बढाउन खोजेका हुन्, सक्रियता बढाउन खोजेका हुन्, या आम जनताको मनोबललाई चाहिँ नि बुझेर अब राजा चाहिँ नि आफूलाई राजगद्दीमा चाहिँ बस्न सक्ने चाहिँ त्यो परिकल्पना देखेर चाहिँ नि त्यो गर्न खोजिरहेका हुन्? अर्थात् जनता नै यो व्यवस्थाको परिवर्तनको खोजीमा छन्। आज हामी यो पाटोमा केही संवाद गर्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् डाक्टर राजेन्द्र प्रसाद चापागाँई राजनीतिक विश्लेषक जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद सुरुवात गरौँ। राष्ट्रसभाको निर्वाचन माघ 11 गते हुँदैछ, तर विगतको जसरी घटना फेरि दोहोरिन खोजिरहेको छ हेर्दाखेरि या त शक्ति या त पावर, अझ भन्नै पर्दाखेरि गत वर्ष भएको निर्वाचनमा चाहिँ नि फेल भएका, असफल भएका व्यक्तिहरू नै फेरि चाहिँ राष्ट्रसभामा चाहिँ प्रवेश गर्दैछन्, त्यो देखिँदैछ। यसलाई कसरी हेर्ने?
यहाँले गम्भीर प्रश्न उठान गर्नुभएको छ। यो चाहिँ दुर्भाग्य हो। जनताबाट अस्वीकृत भएकाहरूलाई राष्ट्रिय सभामा लर राखिन्छ भनेदेखि त्यो राष्ट्रिय सभा भन्दा पनि त हरुवा सभा भन्ने नामाकरण गरिदिए हुन्छ। जो जो निर्वाचन हारेका हुन्छन् ती हारेकाहरूलाई लिएर गएर राष्ट्रिय सभा बनाउने हो भने त्यो राष्ट्रिय सभाको औचित्यता रहँदैन। राष्ट्रिय सभा बनाउँदाको यो दुईटा हाउसहरू बनाउँदाखेरिको परिकल्पना के हो भने प्रतिनिधि सभा जनताबाट अनुमोदित भएर आउँछन्, राष्ट्रिय सभामा चाहिँ विज्ञहरूलाई राख्नुपर्छ, विषयगत विज्ञहरूलाई, नीति नियम बनाउनका लागि, कानुन बनाउनका लागि, राज्य सञ्चालन गर्नका लागि विविध खालका विज्ञहरूको पनि आवश्यकता पर्ने भएको हुँदा राष्ट्रिय सभामा विज्ञहरूलाई ल्याउने भन्ने एउटा परिकल्पना हो संविधानको। तर अभ्यास के भइदियो, यहाँ विज्ञको भएन, यहाँ चुनाव हार्नेहरूलाई, आफन्तहरूलाई, पालो नपुगेकाहरूलाई, पालो पुर्याउनु पर्नेहरूलाई, धेरै किचिज गरिरहेकाहरूलाई त्यसरी राष्ट्रिय सभालाई मिसयुज गरियो। यो मिसयुज गर्ने जुन अभ्यास भयो, यो अभ्यासले गर्दा अब नेपाली जनता त के भन्न बाध्य छन् भनेदेखि राष्ट्रिय सभा भन्ने यो घाँडो पनि चाहिँदैन त्यसलाई। यो पनि सेतो हात्ती बन्न सक्छ। प्रदेश सरकार जुन सेतो हात्ती बनेर राष्ट्रको ढुकुटी सिद्ध्याइरहेको छ, अब यी राष्ट्रिय सभाका सदस्य पनि यदि हरुवाहरूको सभा बनाउने हो भनेदेखि, यदि आफन्तवाद र नातावाद कृपावादमा बनाइने हो भनेदेखि यसलाई यो आवश्यकता छैन, यो सेतो हात्ती पनि पाल्न आवश्यक छैन भनेर नेपाली जनताले भन्न थालिसकेका छन् र गलत अभ्यास भएको छ भन्ने मलाई लाग्दछ।
विवाद छनौट प्रक्रियाभन्दा अगाडि नै यो विवाद सुरु भइसकेको थियो। यो हुनसक्छ भने तपाईँहरूले पनि विवादको चाहिँ नि प्रश्न तपाईँहरूले पनि उठाउनु भएको थियो, यो सम्भावना देखिन्छ भनेर। यी कुराहरूलाई पनि चिर्दै नेताहरूले चाहिँ आफू खुसी आफू मर्जी फेरि छनौट कस्ता व्यक्तिहरूलाई गरे, या त फेल भएका या त शक्तिका वरिपरिका व्यक्तिलाई फेरि छनौट गरिहाले। किन उहाँहरूलाई यो कुराले घोच्दैन? तपाईँहरूको विश्लेषण, तपाईँहरूको विचारले किन घोच्दैन उहाँहरूलाई?
घोच्दैन उहाँहरूलाई। हामीले दिएका सल्लाहहरू, हामीले बोलेका आवाजहरूले उहाँहरूलाई छुँदैन। उहाँहरूमा यो संस्कार बन्यो कि नेतृत्वमा पुगेपछि सर्वसत्तावाद नै हामीसँग छ, हामीले मोनोपोली गर्दा हुन्छ भन्ने मानसिकताबाट ग्रसित छन्। उनीहरूलाई देशको चिन्ता छैन नि खैन सर, देशको चिन्ता छैन नि। देशलाई अगाडि बढाउनु छ, देशलाई विकास गर्नु छ, जनतालाई अनुभूति दिनु छ, परिवर्तनको अनुभूति दिनु छ भन्ने चाहना भएको भएदेखि यो झम्टा लुछाचुँडी हुने थिएन। त्यो छैन। उनलाई त आफ्ना व्यक्तिहरूलाई कसरी माथि उचाल्ने, आफ्नो पार्टीलाई कति सिट पार्ने र कसरी फाइदा लिने भन्ने मात्रै छ सोचाइ चाहिँ। सुन्दैनन् नि, कसले सुने, कुन कुन नेताले सुन्यो? सुन्ने कुरा जनताको कुरा सुनेन यो देशले। हिजो संविधान बन्ने बेलामा जनअभिमत बुझ्ने भनेर यो हिन्दू राज्यको बारेमा, तन्त्रको बारेमा, अब सङ्घीयताका बारेमा धेरै विषयमा चाहिँ जनताको अभिमत त लियो नि त, होइन?
सवाल उठेका थिए भन्नु।
सवाल उठेका थिए, उठे, जनताको अभिमत बुझ्ने नाटक पनि गर्यो सरकारले। नाटक त गर्यो, तर के जनताको अभिमत बुझिए त?
सरकारले नै थालनी गरेको जनताको अभिमत बुझ्ने भनेर, जनमत बुझ्ने भनेर जनताका राय सल्लाह सङ्कलन गरेर लगेका राय सल्लाहहरू खोलेर पोको खोलेर हेरियो त हेरिएन। यहाँ जनता जनार्दन नै बाहिर फालिन्छ भने अनि हामी जस्ता व्यक्तिहरूले बोलेको सरकारले किन सुन्छ? सुन्दैन।
त्यसो भए राष्ट्रिय सभा पनि
आवश्यकतै छैन यो।
कार्यकर्ताहरूको भर्ती केन्द्र हो, यसरी बुझौँ।
हरुवाहरूको सभा बनाउने यो सभा चाहिँदैन। यो बोझ पनि बोक्न पर्दैन। यो बोझ किन बोक्ने हो? यो बोझ बोक्नु किन पर्यो? यो त परिकल्पना त विज्ञहरू लाने भनेको, यो परिकल्पना त समाजका उत्कृष्ट व्यक्तित्वहरू लाने भनेको, यो परिकल्पना त समाज सेवामा दत्तचित्त भएका व्यक्तिहरूसँग राय सल्लाह लिनको लागि राष्ट्रिय सभामा लाने भनेको। अनि यहाँ हारेकाहरूलाई भर्ने ठाउँ बनाउन खोज्या हो। अनि हारेकाहरूलाई लिएर गएर
त्यसको ज्वलन्त उदाहरण कृष्ण प्रसाद सिटौला
छिटो होला राष्ट्रिय सभाको अध्यक्ष पटक पटक फेल हुनुभएको छ।
पटक पटक फेल हुनुभएको छ झापाबाट।
त्यहाँ पनि राजनीतिक सन्तुलन मिलाउँछ देउबालाई, किनभने सिटौला त देउबा ग्रुपका थिएनन्, उनीहरूले नि रामचन्द्र देउबा ग्रुपका थिएनन्, उनलाई सभापतिमा सहयोग गरेको कारण त्यसको पारितोषिक अहिले राष्ट्रपति दिइएको छ। राष्ट्रपति उहाँलाई पारितोषिक दियो। अब सिटौलालाई पनि मिलाउनु छ, पार्टीमा मिलाउनु छ, गुटमा मिलाउनु छ। त्यस कारण सिटौलालाई पनि राष्ट्रिय सभाको अध्यक्ष दिने, उसको गुट मिलाउने, पार्टीभित्रका गुट व्यवस्थापन गर्ने भन्दा बाहेक देशका लागि त यो आवश्यकतै होइन नि।
त्यसो यो जनताको लागि चासोको विषय बन्न सकेको छैन,
बनेन जनताको लागि, देशका लागि, मुलुकका लागि र माटोका लागि कहिले पनि सोचिएन। यो चाहिँ दलगत स्वार्थ, पार्टीका स्वार्थ र व्यक्तिगत स्वार्थ र आफन्तहरू, पुँजी भएकाहरू अनि विभिन्न किसिमले पहुँचमा रहेकाहरूलाई स्थान दिने र सधैँभरि मैले स्थान दिएको हुँ नि भनेर आफ्नो दास बनाइरहने, आफ्नो राजनीतिक दुनो चाहिँ सोझ्याउने मात्रैको लागि राष्ट्रिय सभा जस्तो गरिमामय सदनलाई आज यसरी प्रयोग गर्न खोजिएको पाइन्छ।
गलत व्याख्या हुँदैछ, यसरी बुझौँ।
गलत व्याख्या हुँदैछ। एक्ज्याक्टली
त्यसो भए यो बारेमा धेरै संवाद पनि नगरौँ, म धेरै प्रश्न पनि गर्दैन, किनकि हुने प्रक्रिया त्यही हो, जे संवाद भइरहेको छ यो संवादले पनि खासै प्रभाव पार्दैन होला सम्भवतः।
नगरौँ, यसमा कुरा नगरौँ। अब अहिलेकै प्रक्रिया, यो प्रचलन जुन अभ्यासमा सरकार आइरहेको छ, यदि यसरी नै आउने हो भनेदेखि, पार्टीहरू आइरहेका छन्, यसरी नै आउने हो भनेदेखि राष्ट्रिय सभाको नाम परिवर्तन गरेर हरुवा सभा राखिदिनुहोस्, हारेकाहरूलाई भर्ने संस्था बनाइदिनुहोस्, अथवा होइन भनेदेखि यो सभा आवश्यकतै छैन, फ्याँकिदिनुहोस्। यसको बारेमा धेरै चर्चै नगरौँ।
अब संवाद त्यसो भए 19 गते चाहिँ नि नेपाल र भारत परराष्ट्र मन्त्री स्तरीय आयोगको बिचमा भएको सम्झौता, विशेष गरी अहिले चासोको विषय बनेको छ। 20 करोड लगानीसम्मका आयोजनाहरूमा चाहिँ सिधै भारतको दूतावासले गर्न सक्ने कुनै हस्तक्षेप नहुने भनेर चाहिँ नि संवाद गर्नु भएको छ, यो हस्ताक्षर भएको छ। यसलाई कसरी बुझ्ने?
अब यसलाई त बुझ्ने त द्वैत शासन भनेर बुझ्नुपर्छ।
अब हामीसँग के रह्यो भन्ने कुरा त प्रश्न आउला नि त,
अब द्वैत शासन रह्यो, द्वैत शासनको सङ्केत आयो। अब नेपाल सरकारले एकातिर शासन गर्छ, भारत सरकारले अर्कोतिर शासन गर्छ। नेपाली जनता अब नेपाली सरकारको मात्रै आशा गर्दैनन्, नेपाली जनता भारत सरकारको पनि आशा गर्छ।
होइन हाम्रो सरकार रहेको रहेन भन्ने कुरा पनि त प्रश्न उठ्ला नि त।
हाम्रो सरकारमाथि नै थापा बोलेको हो भने हुन त यसलाई यो अब सूर्यबहादुर थापाको पालाबाट 3 करोडबाट सुरु भयो सम्मत थियो।
3 करोडसम्म थियो सूर्यबहादुर थापा,
सूर्यबहादुर थापा बेसिकली भारतका प्रिय व्यक्ति हुन्। यहाँले भन्नुहुन्छ भनेदेखि 36 सालको बहुदल र निर्दलको पाला पनि भारतको ग्रिन सिम्बोल लिएर निर्दलले जितेको थियो। त्यसपछि तुरुन्तै सूर्यबहादुर थापालाई प्रिय पात्रलाई प्रधानमन्त्री बनाइयो।
यसले फाइदा हुन्छ कि घाटा हुन्छ? तपाईँ त विज्ञ हो नि।
म भन्दैछु त्यसकारण पछि आएर चाहिँ अर्का प्रिय पात्र आए, बाबुराम भट्टराई, भारतका प्रिय पात्र, विप्पा सम्झौता गराउने, उनी आएपछि यसलाई 5 करोड बनाइयो। गर्दै गर्दै अहिले आएर चाहिँ यसलाई अर्को प्रिय पात्र बन्नका लागि, भारतसँग प्रिय पात्र बन्नका लागि यसलाई 20 करोडमा बढुवा गरिएको छ। यो भारतसँगको लम्पसारवाद हो। यसरी यो स्वाधीन राष्ट्रमा जनताबाट इलेक्टेड प्रधानमन्त्री, मन्त्रीहरू सरकार बनेको देशमा एउटा दूतावासले 20 करोड आफू खुसी यो प्रोजेक्ट सेलेक्सन गरेर लागू गराउँछ भने जनताको आकर्षण तत्त्व राजदूतावासप्रति बढी जाने भयो। मलाई अस्ति म गाउँ गएको थिएँ, गाउँ जाँदा एकजना साथीको घरमा म बसेँ, त्यहाँ बाहिर फोटो टाँसेको रहेछ भारतीय राजदूतको फोटो र आफ्नो फोटो टाँस्नु भएको रहेछ। अनि उहाँलाई सोधेँ मैले, यो को हो भनेको, यो भारतीय राजदूतसँग मेरो भेट भएको थियो। अब उहाँसँग कुरा गरेर विद्यालयका लागि, गाउँका लागि केही प्रोजेक्ट पार्नु छ भनेर पूर्व राजदूतसँगको फोटा ढोकामा टाँसिएका छन्, राष्ट्रपतिको फोटो, प्रधानमन्त्रीको फोटा थिएनन्। म आफैले देखेर आएँ। त्यति बेला मलाई फिल भयो कि भारतको दबदबा त गाउँ गाउँका ढोका ढोकामा पनि पुगेको रहेछ। हो, त्यो दबदबा पुर्याउनका लागि यी 20 करोड होइन, अब फेरि अर्को पटक यिनले 40 करोड गरिदिन्छन्।
पटक पटक हामीले प्रश्न उठायो, यही संवाद त तपाईँहरूले पनि जवाब दिनुभयो, संवाद गर्नुभयो तपाईँहरूले पनि।
किन भारतीय एम्बेसीलाई चाहिँ नि बिना सोधपुछ विभिन्न चाहिँ ठाउँमा गएर चाहिँ नि राहत वितरण हस्तान्तरण किन गराइन्छ भनेर चाहिँ प्रश्न पनि उठायौँ। अब फेरि हुँदाहुँदै 20 करोडसम्म चाहिँ यदि छुट दिने हो भने त अब देश हाम्रो हातमा छ भन्ने कसरी बुझ्ने त?
देश हाम्रो हातमा त रहेन नि, यो त अर्ध उपनिवेशमा रह्यो। अर्ध उपनिवेश पनि विश्व त भारतकै रह्यो, सुरुवात भयो।
त्यो सुरुवात भयो। त्यसो भए
र अर्को कुरा, यसरी यदि राजदूतावासलाई आफू खुसी खर्च गर्ने अनुमति दिने हो भने यो देशमा रहेका अन्य राजदूतावास पनि त होला नि त। भोलि चिनले पनि माग गर्ला, म पनि मेरो केही रकम चाहिँ खर्च गर्ने, चिन त अझै बलियो छ नि आर्थिक किसिमले,
तिमीहरूले विकास गर्नु छैन, म आफै गर्छु भन्छ होला नि त।
भन्छ होला। अनि चिनलाई दिने किन दिने, अमेरिकालाई दिने किन दिने, अथवा नर्वेलाई दिने किन दिने, यो त सोच्नु पर्ला नि त। त्यसकारण अरू राजदूतावासलाई पनि त दिनुपर्छ होला नि त। यो राष्ट्र चाहिँ समान व्यवहार हो भनेदेखि होइन भनेदेखि कि त भारतको अर्ध उपनिवेशवास भनेर घोषणा गरिदिनु पर्यो। होइन, यो पाराले, यो रम्पसारवादले, यो अवस्थाले चाहिँ सरकार मात्र धान्ने प्रयास गर्ने हो भने बरु ठिक छ, सबै मिलेर चाहिँ यसलाई भुटानीकरण गरिदेऊ, सकियो गयो नि, भयो। यसै न उसै यो देश त भुटानीकरणमा गइसकेको छ, किन कमजोर बनाइरहने, किन यत्रो बाधा अडचनमा किन परिरहने, किन हामी रोकिरहनु पर्यो, भुटानीकरण गरिदिए भइहाल्यो नि।
किन जनतालाई चाहिँ कमजोर बनाइराख्ने त, अल्झाइराख्ने?
ठिक छ, भारतले गरोस्, आफ्नो किसिमले भारतको इसारामा गरिए भयो।
तर जनता त चाहँदैनन् नि फेरि यो कुरा, जनता चाहँदैनन्,
चाहँदैनन् जनता। तर अहिलेको सरकार हेर्नुहोस् त, गेरु वस्त्र ओढेर आए पछाडि भारतको एक शब्द काटिएको छैन।
जबरजस्ती चाहिँ नि बुझाउँदैछ।
अस्ति यस जयशङ्कर यहाँ आउनुभयो, विदेश मन्त्री स्तरीय चाहिँ बैठक चल्यो। त्यसमा हामीले उठाउनु पर्ने विषय भनेको हाम्रा विवादित नक्साका बारेमा, विवादित सीमा विवादका बारेमा, अझ त्यति मात्रै होइन, इपिजीको बारेमा पनि कुरा उठेन।
त्यो विषय नै उठेन, प्रवेश नै गर्न पाएन,
इपिजी भनेको त सहज विषय हो नि। इपिजी भनेको त भारत र नेपालका विज्ञहरू बनेर बनेको समिति हो, ग्रुप हो।
कसैले बोल्न सकेनन्,
त्यो ग्रुपले भनेको कुरो भारतले पनि स्वीकार गर्ने र नेपालले पनि स्वीकार गर्ने भन्ने मान्यतामा बनेको ग्रुपले काम गरेर रिपोर्ट बुझाइसकेको रिपोर्टलाई भारतले बुझेको छैन। त्यो बारेमा कुरा विदेश मन्त्रीसँग हुनु पर्थ्यो कि पर्दैन थियो? त्यो कुरा पनि गरिएन, आँटै गरेन, आँट गरेनन्।
कसैले आँट पनि गरेनन्, कुनै पार्टीका नेताले पनि आँट गरेन।
यो पुरै पुरै लम्पसारवाद, यो लेन्डुपवादमा गइसकेको छ। यति निकममा, यति कमजोर सायद नेपालको सरकार बनेको थिएन होला अन्तर्राष्ट्रिय मामिलामा। भारतसँग यो देशमा त हुन त हिजो सिंहमेव जयते कि सत्यमेव जयते पनि भनेर आएका त हुन् कुनै बेला, त्यसले के असर गर्छ भन्ने कुरो अर्को पाटो भयो। भारतसँग यति धेरै लम्बसारवादमा यसरी पल्टिएको चाहिँ सरकार मैले अनुभूति गरेको थिएन। एउटा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि कतै त सङ्केत आएको थियो, कतै भारतसँग लम्बसारै जाने हो कि त, व्यापार सम्झौता पनि त्यति बेलै गराउनु भयो भनेको। तर बाबुरामको पाला पनि यसरी यो लम्बसारवादमा धेरै गएन। शेरबहादुर थापाको पाला पनि यस्तो लम्पसारवादमा गएको होइन। अहिले त साना साना प्रोजेक्टहरू लागू गर्नका लागि पनि भारतको हस्तक्षेप हुन्छ, भारतको स्वीकृति चाहिन्छ, अनुमति लिएर गर्छु भनेर कसम खाएर आइएको छ त गर्न परेन। हिजो नगर्दाखेरि त सरकार ढलेको हो नि, 9 महिनामै ढलेको हो। हिजो त भारतले भनेको हामी मान्दैनौँ है भन्दाखेरि त 9 महिनामै पहिलो भ्रमण चिनमै गर्दाखेरि चाहिँ भारत 9 महिना सरकार ढलेन। अहिले प्रधानमन्त्रीलाई कम सकस पर्यो, बुहाउ सम्मेलनमा जान सक्नु भएन, भारत जानुभएको थिएन, बुहाउ सम्मेलन चिनमा थियो, संस्थापक राष्ट्र हो यो। अहिले बुहाउ सम्मेलन हापेर बस्नुभयो। दोहामा चाहिँ दिगो विकासको चाहिँ सम्मेलन थियो दोहामा, त्यो पनि उहाँ जान सक्नु भएन, कतारको दोहामा त्यहाँ पनि जान सक्नु भएन। विदेशबाट आएका निमन्त्रणा जानै सक्नु भएन। भारतले पनि टेस्ट गर्यो, अब यी विदेश जान्छ कि जाँदैन त हेर्नुपर्छ। भारत 3-4वटा विदेशका भ्रमण त्यागिसकेपछि अब गएन, हामी हाम्रोमा नआइकन गएन, अब बोलाउनुपर्छ भनेर हो भयो भनेर बोलाइयो।
अब हामी उनको भयो यो मान्छे, यो व्यक्ति।
बोलाइसके पछाडि अनि त्यसपछि उहाँलाई चाहिँ सबै कुरो मन्त्रणा गरेर पठायो। त्यही बेला कल्चरल म्याप बनेको थियो नि, थाहा छ यहाँलाई? कल्चरल म्याप भनेर चाहिँ हाम्रो रूपन्देही र कपिलवस्तु सबै घुसाएर बनाइएको थियो, नक्सा देखियो, तर त्यो बारेमा पनि त केही भनिएन, भनिएन।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जाने पूर्व सन्ध्यामा त्यो घटनाक्रममा आयो, बाहिर हामीले संवाद पनि गऱ्यौँ।
अझ त्यति मात्रै गरिएन, भारतलाई नै खुसी पार्नका लागि अझ यस जयशङ्करलाई नै खुसी पार्न भन्नुहोस् न। उहाँले त how India sees the वर्ल्डमा त बगाइदा लेख्नु भएको छ त, करिब करिब 1 करोड भारतीयहरू नेपालमा छन्, ती सबैलाई चाहिँ नागरिकता दिलाउनुपर्छ हामीले, करिब 40 लाखलाई 40%ले चाहिँ नागरिकता पाइसकेका छन् भनेर लेख्नु भएको छ पुस्तकमै। अनि त्यो कुरालाई बुझेर भारत भ्रमण जानुको जस्ट 2 घन्टा अगाडि पुरानो संसदले, मरिसकेको संसदले पास गरेको विधेयक जो राष्ट्रपतिकोमा रोकिएको थियो, अर्को नयाँ राष्ट्रपति आए, नयाँ संसद आयो, फेरि अनुमोदन नगराइकन त्यो विधेयकलाई प्रमाणीकरण गरेर, संविधान विपरीत प्रमाणीकरण गरेर गोजीमा राखेर भारत भ्रमण जानुभयो होइन।
त्यसो भारतको ठ्याक्कै मकसद के हो, उद्देश्य के हो? तपाईँलाई म एउटा उदाहरण दिन्छु, त्यसको जवाब दिनु होला। अति विपन्न चाहिँ नै ठाउँ भनेको छ, प्रभावित ठाउँ भनेको छ, त्यसलाई बढी केन्द्रित गरेको छ राजदूतावासले। त्यसो ठ्याक्कै मकसद के हो, उद्देश्य के हो भारतको यो लगानी?
भारतले लगानी गर्नु नराम्रो होइन, नेपाली जनतालाई 20 करोडै आउनु पनि नराम्रो होइन, हामी त्यसलाई नराम्रो भनिरहेका छैनौँ। त्यो नेपाल सरकार मार्फत जाओस् न, नेपाल सरकार प्रक्रियाबाट जाओस्,
प्रक्रियाबाट जाओस् भनेको छ, तर सिधै चाहिँ जुन खालको सम्झौता गरिएको छ यो गर्नुपर्ने आवश्यकता किन त?
नेपाल सरकार मार्फत जाओस्, तर नेपाल सरकार मार्फत नगएर आउँछ, त्यसमा आपत्ति हुँदै होइन नि, हुँदै होइन।
त्यहाँ त आपत्ति होइन नि त, कैयौँ देशको आउँछ राहत, त्यसमा आपत्ति हुँदै होइन, तर अन्य देशको व्यक्तिहरू चाहिँ सिधै लगानी गर्ने भन्ने कुरो आपत्ति आएको हो नि त विषय त।
20 करोड होइन 20 अरब हामी स्वीकार गर्न तयार छौँ, हामी स्वीकार गर्छौँ, तर त्यो चाहिँ सरकार मार्फत जानु पर्यो नि त, प्रक्रिया मार्फत जानु पर्यो।
प्रक्रिया मार्फत जानु पर्यो।
तर प्रक्रिया विपरीत सम्झौता गरेर अनि आफू खुसी प्रोजेक्ट सेलेक्सन गरेर लानु भनेको यसको उद्देश्य मकसद के हो भन्दा अब सरकार त आफ्नो बनाइयो, यता लिपुलेखतिरका जनताहरूलाई, टिङ्करतिरका जनताहरूलाई होइन, कुटीतिरका जनताहरूलाई पनि आफ्नो बनाइसकिएको छ।
यसको उद्देश्य के हो, मकसद के हो यसको?
त्यहाँ विशेष रासन कार्ड दिएर के के गरेर यिनलाई पनि आफ्नो बनाइएको छ। अब देशभित्रका जनता पनि बनाउनु पर्यो, त्यो चाहिँ प्रोजेक्ट मार्फत जनतासँग डाइरेक्ट जानु पर्यो, डाइरेक्ट संवादमा जानु पर्यो र जनतालाई पनि भारतमुखी बनाइदिनु पर्यो, जसले गर्दा भोलि भारत विरोधी सेन्टिमेन्ट नेपालमा आउँदाखेरि पनि जनता नभड्क्युन्। किनकि अहिलेसम्म त यहाँ त भारतको विरोध गर्नु भनेको राष्ट्रवादको भन्ने भाष्य निर्माण भएको छ नि त होइन। सत्तामा छँदाखेरि चाहिँ मौन रहने, सत्ताबाट बाहिरिएपछि फेरि राष्ट्रवाद उत्प्रेरक हुन्छ।
त्यसो भए यो उपनिवेश नीति हो भारतको।
यसकारण जनतासँग सिधै जाने र जनतालाई आफ्नो प्रभावमा पार्नका लागि यो प्रोजेक्ट यसरी आफू खुसी लान खोजिएको हो। यहाँलाई 30 सेकेन्ड दिनु समय। यो प्रोजेक्टमा प्रोजेक्ट सेलेक्सन गर्दाखेरि हामीले कसलाई भन्नु पर्यो? जनताले भारतीय दूतावासमा बुझाउनु पर्यो प्रपोजल, भारतीय दूतावाससँग हाली सम्बन्ध बढाउनु पर्यो, भारतीय दूतावाससँग नमस्कार तुम शरणम गच्छामि गर्न जानु पर्यो। यो बजेट माग्न त नेपाल सरकार त सुन्नु परेन नि, भारत सरकारसँग जान, भारतको दूतावासले ल ठिक छ त्यसो भएदेखि हामी प्रोजेक्ट दिन्छौँ है तपाईँहरूलाई भनेर उसलाई आफ्नो ग्रिपमा लिने भयो।
सरकार नै चाहिएन, कयौँ ठाउँमा सरकार नै चाहिँदैन।
अथवा स्थानीय निकायलाई ग्रिपमा लिइदिन सक्छ, स्थानीय निकायलाई ग्रुप समुदायलाई ग्रिपमा लिइदिन सक्छ र त्यसको ठाडो प्रभाव जनतामा जाने भयो। र त्यसका भारतले कुटनीतिक चाल हो, अब यो बढ्दै जान सक्छ,
कैयौँ नगरपालिकाहरू, वडा गाउँपालिकाहरू पनि 20 करोडको बजेटभन्दा कम बजेट चाहिँ हाम्रो सरकारबाट जान्छ भने सिधै ती त सिधै प्रभावित हुने भयो।
सिधै प्रभावित हुने भए। अब प्रधानमन्त्री भन्नुहुन्छ
सरकारभन्दा राजदूतावास बलियो हुने भयो त्यो
सरकारभन्दा त्यही भने द्वैत शासन आउने भयो कि द्वैत शासनको सङ्केत हो यो भनेको। अब यो शासन चाहिँ नि एउटा भारतको शासन चल्छ आफ्नो किसिमले, जनताप्रति उसको ठाडो प्रभाव पार्ने, ठाडो प्रभाव पारेर आकर्षण गर्ने, जनतालाई भारतप्रति आकर्षण गर्ने यो डिप्लोमेटिक चाल हो।
हस्तक्षेप।
यो चाललाई बुझ्न त बुझेका पनि होलान् बिचराहरूले यसलाई रोक्नै सक्दैनन् नि, किनकि सिग्नेचर गरेर आएका छन्। अब हामी केही बोल्ने छैनौँ।
अब रोक्ने कसले त? पटक पटक हरेक नेताबाट यस्तै खालको चाहिँ घटनाहरू दोहोरिन्छन्, बढ्छन्, हुन्छन्।
यस्तै
फेरि आज त हाम्रै भूमिमा आएर, हाम्रै देशमा आएर चाहिँ यो हस्तक्षेप भएको छ।
हुन्छ भनेदेखि अब जनता नै एकचोटि फेरि सडकमा आउँछन्। जनतालाई थाहा छ नेपाल सरकार कसरी चलेको छ भनेर। यो लम्पसारवादमा, यो लेन्डुवादमा सरकार सायद इतिहासमा यसरी चलेको थिएन होला। त्यो चाहिँ उनले स्वीकार गरेर आएकै हो, गेरु वस्त्र ओढेर मार्क्सवादी नेताले आएकै हो। त्यसकारण योलाई नौलो त होइन, तर देश चाहिँ अब अर्ध उपनिवेशमा गयो। देश अब नेपाल भन्दा पनि
तपाईँले यो संवाद जोडेर एउटा उदाहरण प्रस्ट्याइहाल्छु। महेन्द्र राजा पोखरा राराताल घुम्न जाँदाखेरि एकजना नुनको भारी बोकेको चाहिँ मान्छेलाई सोध्दैछन्, तिम्रो राजा को भनेर सोद्धाखेरि ती व्यक्तिले दलाई लामा। उनको कुरो पनि स्वाभाविक हेर्दाखेरि उनी चाहिँ तिब्बत जान्थे, नुन किन्थे, त्यहीँ व्यापार गर्थे, अरू कुरा गर्थे, त्यहाँ उनलाई चाहिँ राजाको लाग्दो रहेछ, दलाई लामा लाग्दो रहेछ। त्यसपछि बल्ल चाहिँ महेन्द्र राजाले चाहिँ त्यहाँ चाहिँ सर्भिसहरू चाहिँ अरू कुराहरू चाहिँ पुर्याउन सुरु गरेको रहेछ भनेको छ। अहिले भारतको रणनीति पनि ठ्याक्कै त्यस्तै त्यसो भए कमजोर पात्र खोज्छन्, तिनीहरूलाई प्रभाव पार्ने अनि उपनिवेश जस्तै बनाएर चाहिँ अगाडि बढ्ने,
एक्ज्याक्टली ठ्याक्कै त्यही हो। कमजोर पात्र खोज्ने, कमजोर समुदाय खोज्ने, जहाँ सरकारको आँखा पुगेको छैन त्यहाँ, अनि त्यहाँ सहयोग गर्छ भनेदेखि त त्यहाँको जनताहरू त यो सरकार त बिर्सिन्छन् नि त।
जहाँ चाहिँ सरकार पुगेको छैन त्यो सरकार त राजदूतावासलाई सरकार मान्ने भयो।
अहिले टिङ्करका जनताले चाहिँ यो सरकार बिर्सेका छन् नि त, कालापानी क्षेत्रका जनताले यो सरकारै बिर्सेका छन् नि त।
त्यो बाटो खोज्ने नै नेपाली हुन् जसमा हामी विरोध गर्छौँ, त्यो सबै नेपाली हुन्।
नेपाली हुन्। त्यसो भएर भारतको यो कूटनीतिक चाल हो। उसले सीमा क्षेत्रमा त आफ्नो प्रभाव बढाइरहेकै छ, 2 नम्बर प्रदेशदेखि लिएर तराईका प्रदेशहरूमा त आफ्नो प्रभाव बढेकै छ। यशस्वीको तनाव तपाईँले सीमामा गएर देख्नुभयो भने थाहा छ, उसले नेपाल भन्ने देश अर्को देश हो भन्ने सोच्दैन, ऊ भित्र आउनलाई पनि फ्री छ, उसले नियन्त्रण गर्छ नेपाली जनतालाई, सीमाका जनतालाई, बोल्दा पनि बोल्दैन, कोही बोल्न पनि सक्दैन।
या कसैले बोल्न पनि बोल्दैन।
हामी साह्रै कमजोर अवस्थामा रह्यौँ। किन यस्तो भयो भन्दा हाम्रा नेताहरूको सत्ता लम्ब्याउने, कुर्सी लम्ब्याउनको लागि नै राजनीतिको भाष्य चाहिँ निर्माण गरिदिए उनीहरूले।
तर यति विवाद भएको छ, तपाईँले पनि आज प्रश्न उठाउनु भएको छ, यो गलत भएको छ भनेर सबैले प्राय प्रश्न उठाएका छन्, जुन देशहितमा बोलिरहेका छन्।
गलत हो, तर सुनिँदैन, सुनिँदैन।
तर प्रधानमन्त्री पुष्पकमल दाहाल के भन्छन्? होइन, यो त देशकै हितमा छ, हामी प्रक्रियागत रूपमै चाहिँ यो बजेट ल्याउने हो अनि गर्ने हो, राजदूतावासले सिधै खर्च गर्न पाउँदैन भने उहाँले बोल्नु भएको छ। फेरि
उहाँहरूले भन्नुहुन्छ त देशमा आएको अब भन्न के पनि सक्नुहुन्छ भन्दाखेरि केही राष्ट्रिय तत्त्वहरूले भारतले गर्न लागेको सहयोगलाई पनि विरोध गरेका छन्, यी जनता विरोधी हुन् भनेर कुनै दिन इमोसनल स्पिच दिँदाखेरि भाषणमा भन्न पनि सकिन्छ, सुन्न सकिन्छ, त्यस्तो न्यारेटिभ बनाउन पनि सकिएला।
उनको सङ्केत त्यही त होला नि,
तर यसले दूरगामी असर के गर्छ? राष्ट्र राष्ट्रियता कहाँ पुग्छ, हाम्रो अखण्डता कहाँ पुग्छ, हाम्रो स्वाभिमान कहाँ पुग्छ भन्ने कुरालाई सरकारले सोचेन, सोच्नु पर्थ्यो, सोचेन। हजुरहरूले मिडियाबाट, सम्मानित मिडियाबाट आवाज निकालिरहनु भएको छ। यो देशका केही सजग नागरिकहरू मिडिया मार्फत, कलम मार्फत बोलिरहेका छन्, तर पनि उनीहरू ती आवाज सुन्न तयार छैनन्, नसुनेका होइनन्। यो गलत हो भन्ने थाहा छ, थाहा नभएको होइन, फेरि यो गलत हो, यो भारतीय प्रभाव अब नेपालमा बढ्दै जाने भयो, यसले छिमेक सम्बन्ध पनि चिसो बन्छ, चीनसँगको सम्बन्ध चिसो बन्छ भन्ने कुरा थाहा नभएको होइन। थाहा भएर पनि केही सम्झौता गरेर आएका छन्, त्यसले गर्दा उनीहरू बोल्न सक्दैनन् भारतसँग। यो चाहिँ लम्पसारवादको निकम्म उदाहरण हो, यो भद्दा उदाहरण हो। यो यति भद्दा किसिमले भारतसँग यो लम्पसारवाद पर्न आवश्यकता थिएन।
कसै नेताले आँट पनि गरेनन् यो गलत छ भनेर। अझ प्रश्न पारौँ, केपी शर्मा ओली एमाले अध्यक्ष, उहाँ पटक पटक जनतालाई भन्नुहुन्छ म जतिको राष्ट्रवादी नेता कोही पनि छैन। गत वर्षको निर्वाचनको पूर्व सन्ध्यामा उहाँ चाहिँ नि पश्चिम पनि पुग्नुभयो, दार्चुला लिपुलेखको बारेमा बोल्ने मै हो नेता भनेर चाहिँ बोल्नुभयो। तर एस जयशङ्कर आउँदाखेरि भेट पनि भयो, उहाँहरू पनि केही पनि बोल्नु भएन।
नेपाली नेताहरूमा
अर्को त कुरै छोड्नु, अरू नेताको त कुरै छोड्नु, जो पटक पटक आफूलाई राष्ट्रवादी नेता भन्छ, पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष।
अब कम्पेरिटिभली हेर्दाखेरि पार्टीहरूमा चाहिँ नेकपा एमाले नेकपाको सरकार छँदाखेरि भारतको मोनोपोलीलाई रोक्ने प्रयास चाहिँ गरेको कुरालाई सत्य नै भन्नुपर्छ गरेको।
तर उहाँ पनि त देशभित्रै मात्र बोल्दो रहेछ भन्ने कुरा पुष्टि भयो नि त।
अब भयो के त भन्दा, म बुझेँ मैले, भयो के त भन्दा भारतको लम्पसारवादमा सबै पार्टीहरू काङ्ग्रेस हिजैबाट हो, माओवादी होइन कि भन्ने एउटा भ्रम पालेका थिए नेपाली जनताले, जसलाई 8 वर्ष शरण त भारतले दियो होइन।
अब त निर्वाचनमा प्रभाव पार्नको लागि त्यो त स्वयं प्रधानमन्त्री प्रचण्डले नै भन्नुभयो नि त, हामी यदि भारतमा नभएको हामी यो लडाइँ गर्न सक्दैन थियौँ, उहाँले नै प्रश्न पार्यो नि त।
सक्दैन थिए। त हतियार कसले दियो त? हतियार कसले दियो? लडाइँ कसले गरायो? शान्ति सम्झौता कसले गराइदियो?
अनि उहाँ कसरी राष्ट्रवादी हुन सक्छन् त?
होइन, त्यसकारण ऊ पनि भएन। अब नेपाली कङ्ग्रेस पनि भएन। पार्टीहरू हेर्दाखेरि लगभग सबै पार्टीहरू भारतसँग चाहिँ यो वा ऊ किसिमले नतमस्तक भइरहेको बेला अब एमालेका राष्ट्रवादी हौँ भन्ने पार्टीले पनि सबै भारतसँग झुके। भोलि त पोलिटिक्स कतै भारतको लाई चिडाइयो भनेदेखि हाम्रो पोलिटिक्स पनि बिग्रने हो कि भन्ने कतै झिनो त्रासले काम गरेको हो भनेदेखि अर्को पाटो होइन भने कम्पेरिटिभली हिजोका इतिहासलाई हेर्दै जाने हो भने एमाले चाहिँ भारत
तर देश कसैको लागि पनि महत्त्वपूर्ण बन्न सकेन, पोलिटिक्स चाहिँ महत्त्वपूर्ण भयो तर देश महत्त्वपूर्ण कसैको लागि पनि बन्न सकेन।
एक्ज्याक्टली तपाईँले राम्रो शब्द कोइन गर्नुभयो, पोलिटिक्स महत्त्वपूर्ण भयो, देश महत्त्वपूर्ण भएन। पोलिटिक्सको आयु हेर्दाखेरि भारत साथ लिनुपर्ने भयो।
तर त्यसमा चाहिँ नि राष्ट्रवादी नाम जोडियो संवादमा, बहसमा।
राष्ट्रवाद त सबैले जोड्छन् नि, सबै राष्ट्रवादी हुन्छन् नि त। यहाँ त जब जब सत्तामा जान्छन् राष्ट्रवाद ओइलाउँछ, जब जब सत्ता बाहिर बसिन्छ राष्ट्रवादमा ओलाउँछ। यो त हिजोदेखिबाट चलेको चलन नै हो, यो यहाँको यो अभ्यास नै हो।
एस जयशङ्कर एकै दिनमा सबै नेतालाई भेटेर सिद्धाए, राष्ट्रपति, प्रधानमन्त्री, परराष्ट्र मन्त्री, सबै नेताहरू, मधेसवादी नेताहरूलाई पनि सबैलाई भेटे, एकै दिनमा भ्याए सबैलाई।
यस जयशङ्कर त सबै अब यहाँ त क्या यस जयशङ्कर त बरु एउटा विदेश मन्त्री, पूर्व सचिव होइन, एउटा लेखक, नेपाल सम्बन्धमा बढी जानकारी राख्ने व्यक्ति, उनी त बरु वैधानिक औपचारिक नै भयो। यहाँ त रका मान्छेहरू आए भनेदेखि सिसी क्यामेराले मुख देख्छ भनेर हातले मुख छोप्दै चाहिँ होटलभित्र पसेका छन् नि त यहाँका नेताहरू।
अझ भन्नै पर्दा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा लगायत कहीँ त उहाँलाई खोज्दा खोज्दै गए कहाँ छन् भनेर।
खोज्दै गए। यहाँका नेता त खोज्दै जान्छन् भेट्नका लागि, उनी भेट्न आउनै पर्दैन। मैले भने नि होटलमा रको एउटा चाहिँ खुफिया एजेन्सीको एकजना भारतबाट आयो भने सिसी क्यामेराले देख्छ कि भनेर रुमालले मुख छोपेर भित्र पसेका घटना छन् नि यहाँ त।
अनि आएर बाहिर आएर चाहिँ ठुलो राष्ट्रवाद ओकलिन्छ, अनि अँध्यारो कुनो फेला पारेर चाहिँ भित्र गएर भेटिन्छ, खुफिया एजेन्सीका प्रतिनिधिलाई भेटिन्छ भारतका, विश्व त भारतका, फेरि चिनको पनि होइन, भारतकासँग त्यसो गरिन्छ। यो त भारतको अर्थ अर्धोपनिवेशवाद नै रह्यो। यो देशको परिवर्तनलाई हेर्नुहुन्छ भने भारतले 7 सालदेखि नै हेर्नुहोस् न, होइन, सबै कुरोमा भारत हाबी हुँदै आयो।
फेरि चिनको पनि त्यत्तिकै चाहिँ चहलपहल बढेको छ हेर्दाखेरि त, चिनको पनि धेरै चहलपहल छ,
चिनको चहलपहल पछिल्लो चरणमा बढेको हो, कतै यो एकलौटी एउटा पोल्टामा मात्रै जाने हो कि पहिला चिनले भन्थ्यो भारतलाई सोधेर गर्नुहोस् भन्थ्यो, पछिल्लो चरणमा चाहिँ टोटल भारतसँग जान खोजेको हो कि त हाम्रो आन्तरिक प्रवेश कम भएर हो कि त भनेर चिन त भित्र पस्न खोज्यो। चिन भित्र पस्न खोजेपछि परिणाम के भयो? अमेरिका सिधै भित्र पस्दियो। चिन भित्र पस्न नखोज्दाखेरि अमेरिकाले भारतकै आँखाबाट नेपाललाई हेर्थ्यो, ऊ सिधै प्रवेश गर्दैन थियो, नेपालको आन्तरिक राजनीतिभित्र अमेरिका पस्दैन थियो। अब जब चिनभित्र पस्न तर खेलोमेलो गर्न थाल्यो, त्यसपछि अमेरिका सिधै यहाँ पस्यो। तर चिन पसे पनि चिनले कुनै कुरो टुङ्गो लाएर पठाउन सक्दैन। चिनको विदेश नीति, नेपाल सम्बन्धको नीति चाहिँ उसका जति पनि डिप्लोमेसीहरू छन् त्यो सबै फेलियर हुन्। चिनको चाहिँ फेलियर देखियो, कुनै पनि सफल भएको छैन, कुनै सफल भएको छैन।
सफल भएको छैन त्यसमा, यस
अमेरिकाले एमसिसी पास गराइदियो, संसदबाट अनुमोदन गराएर पास गराइदियो। बिआरआई त्योभन्दा पुरानो हो, बिआरआई समकालीन हो, अनि बिआरआईबाट एउटा प्रोजेक्ट नेपालले सेलेक्सन गर्न सकेको छैन। चिन त यहाँभित्र धेरैपल्ट खेल्ने प्रयास गरेर अघिल्लो राजदूत हुनुहुन्थ्यो नि याङसी भन्ने राजदूत, उहाँ त नेताको घर घर पनि धाउनुभयो, भारतीय शैली अपनाउनु पर्यो भनेर घर घर पनि धाउनुभयो, तर असफल हुनुभयो।
असफल हुनु,
चिनको नेपालसँगको कूटनीतिक सम्बन्धमा कूटनीतिक चाल चाल्न चिनले नखोजेको होइन, खोज्छन्, अरू देशले पनि खोज्छन्, खोज्छन्
सफल भइरहेछन्। अझै परस्पर अहिले पनि चाहिँ यस जग्गा आउँदाखेरि कैयौँ व्यक्तिहरू चाहिँ चिनका पनि यहाँ थिए, नभएका पनि आएका थिए,
हो, आएका थिए, तर उनीहरूको रोल चाहिँ प्रभावकारी छैन नेपालमा, थाहै हुँदैन र त्यो खोजी पनि हुँदैन, खोजी पनि हुँदैन।
थाहा पनि हुँदैन नेपालीलाई फेरि।
नेपाल भारत चाहिँ 20 करोड लिएर जनता कहाँ जान्छ, प्रोजेक्ट लिएर जनता कहाँ जान्छ, जनतासँग ठाडै आकर्षणमा पार्छ। अनि चिन कसरी आकर्षणमा पर्छ त? चिनको त विदेश मन्त्री आउँछ जान्छ, नेपाली जनतालाई थाहै हुँदैन। भारतको विदेश मन्त्री आउँदा मेची महाकालले थाहा पाउँछ। यो यस्तो अवस्था सिर्जना गरियो,
अब संवादहरू जनता र देशको, तर यी कारणहरूले, यी घटनाक्रम, यी नेताहरूले गर्दाखेरि देश र जनताले त न्याय पाउन सकेन। हामी जनता पटक पटक चाहिँ रोइरहेकै छौँ। मलाई बाहिर देश जान दे भनेर पनि गोली खानु परिरहेको छ यो देशमा रोजगारीको लागि। आफ्नो देशभित्र त परको कुरा हो। अनि सरकार पटक पटक चाहिँ नि 10 लाख दिँदै मान्छेमाथि गोली प्रहार गरिरहेको छ।
विडम्बना छ।
भनेपछि गणतन्त्र के को लागि आयो त्यसो भए?
अब व्यवस्था
प्रश्न त उठाउनु पर्यो नि त। अब त
माथि नै प्रश्न चिन्ह उठ्ने बेला आयो, किनभने सरकारको निकम्मापनले गर्दा राज्य यन्त्र राम्रोसँग चलेन, नचलेपछि आज जनताहरूमा व्यवस्थाप्रति नै एउटा वितृष्णा आउन थाल्यो।
के त गणतन्त्र गलत भनेर, के त गणतन्त्रको व्याख्या गलत हुँदैछ, यो गणतन्त्र हो कि होइन भन्ने प्रश्न उठ्यो नि त। अब त
हो, अहिले भर्खर यतिखेरै गएको एक हप्तामै, एक हप्ताको वरिपरि नै हेर्न 3 जना युवाहरूले जीवन गुमाएका छन्।
10 लाख छुट्याइदियो सबैलाई,
यो देशलाई अरू किसिमले पनि हेर्नुहुन्छ भनेदेखि अब बेरोजगारीका कुरा यहाँले जुन प्रसङ्गमा ल्याउनु भयो, बेरोजगार बढ्दो छ। आज युवा जति विदेशमा छ, मसल भएको खाडीमा छ, ब्रेन भएको युरोप अमेरिकामा छ, अब्बल ब्रेनहरू बाहिर गएका छन्।
त्यति मात्रै हो र, त्यति मात्रै हो र। रसियामा मृत्यु छ भन्दा भन्दै पनि त्यहाँ पुगेका छन्।
रसियामा मृत्यु छ भन्दा रसियामा पुगेका छन्। रसिया कसरी पुगे नेपाली जनता, त्यो मेकानिजम कमजोर थाहा हुँदैन, मरेपछि थाहा हुन्छ,
राज्यलाई थाहा हुँदैन, एक वर्षपछि थाहा हुन्छ, सामाजिक सञ्जालमा भाइरल भएपछि थाहा हुन्छ नि।
बल्ल थाहा हुन्छ। त्यसकारण अनि फेरि के भनिन्छ भन्दा प्रधानमन्त्रीजीले अस्ति आफ्नो कार्य उपलब्धिको एउटा बुँदामा भन्नुभयो, नेपाली युवाहरूलाई विदेश बेच्नका लागि हामीले अब सजिलो गऱ्यौँ, अनलाइन सुविधा दियौँ भनेर उहाँले आफ्नो प्राप्ति ठान्नुहुन्छ। यहाँ श्रम मन्त्रीले युवालाई 500 युवालाई चाहिँ फलाना देशमा पठाउने मैले गरेँ भनेर युवा बेच्नेलाई प्राप्ति ठान्दछौँ। अनि हामी त यहाँ रोजगारीका कुरा त किन गर्नुहुन्छ?
रेमिटान्समा रमाउने नेता हो नि त हामी त, देश
रेमिटेन्समा रमाउने नेताहरू हुन्, युवा जति विदेश पठाउने अनि वृद्ध र बालक राख्ने अनि सधैँभरि यहाँ नेता बन्ने।
उहाँहरूमाथिको राजनीति।
एक्ज्याक्टली। त्यसकारण उहाँलाई देशको बारेमा चिन्ता भएन। यो वर्तमान सरकारसँग आशा नगरौँ, यहाँहरूलाई पनि मैले अनुरोध गरेँ आशै नगरौँ। यो सरकार जान्छ, कम्फर्टेबल सरकार हो भारतको लागि। देउबाभन्दा प्रचण्ड कम्फर्टेबल हुनुहुन्छ। किन हुनुहुन्छ भनेदेखि प्रचण्ड प्रधानमन्त्री बन्नुभन्दा पहिला नै बोलाएर
जनतामा आशा नै मरिसक्यो। सरकार यो सरकारप्रति मात्रै होइन, 2062-63 भएपछिको आन्दोलनपछि 17-18 वर्ष पुरा हुँदैछ। त्यो बिचमा हेर्ने हो भने पटक पटक सरकार फेरेका छन्, झन्डै 14वटा 15वटा सरकार फेरेका छन्। अनति पात्र यिनी नै हुन्, पात्र त फेरिएनन्, तर सरकार चाहिँ फेरि धेरै पटक मन्त्री एउटै व्यक्ति पनि भएका छन्।
भएका छन्।
भनेपछि तर जनता त अब आशा मारेर बसिरहेका छन् अहिले हेर्दाखेरि त। प्रश्न त्यहाँनिर हो नि त।
भारत र नेपाल स्वतन्त्रता सँगसँगै भएका हुन्। उपनिवेशवादबाट भारत स्वतन्त्र भयो, राणाबाट चाहिँ नेपाल स्वतन्त्र भयो। सँगै भएकोमा अहिलेसम्म भारतमा 18वटा सरकार बनेका छन्, नेपालमा 54वटा सरकार बनेका छन्, 54वटा प्रधानमन्त्री बने नेपालमा, भारतमा 18वटा बनेका छन्। यसबाटै हेर्नुहोस् त, एउटा उनीहरूको संविधान एउटै छ।
संविधान एउटै छ, फेरि उनीहरूसँग
हामीले 7 दशकमा 7वटा संविधान परिवर्तन गऱ्यौँ, 7 दशकमा 7वटा संविधान परिवर्तन गऱ्यौँ, एकैचोटि बनेका हुन्।
हामीसँग पटक पटक बनेका छन्,
त्यहाँको संविधान त्यहीँ छ, त्यही संविधानले काम गरेको छ। 104 पटक संशोधन भयो होला त्यहाँ। त्यसकारण हाम्रो पात्र यिनै हुन्, यिनै हुन् है।
फेरि पात्र यिनै हुन्, पात्र चाहिँ हामीले फेर्न सकेनौँ।
बहुदल पञ्चायतको विरुद्धमा आन्दोलन गरेपछि आएका बहुदलवादीले सूर्यबहादुर थापालाई, लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनाएनन्। लोकेन्द्रबहादुर चन्द थिए नि 45-46को आन्दोलनमा त, लोकेन्द्रबहादुर चन्द थिए नि पञ्चायतका, यिनलाई प्रतिकार गर्न भनेर बसेका प्रधानमन्त्री थिए। उनलाई बहुदल आएपछि नै प्रधानमन्त्री बनायौँ नि हामीले त। यस्तो यति कमजोर खेल खेले बहुदलवादीहरूले, यति कमजोर धरातलमा उभिए, यसले त दीर्घकाललाई पार्टीहरूलाई असर गर्छ। पार्टीका जराहरू अझै खलबलिन सक्छन्, पार्टी नै धोल्लो बन्न सक्छ, जसले गर्दा नयाँ पार्टीहरू झन् मौलाउने अवसर आउन सक्छ। 84को निर्वाचनसम्म अझ धेरै नयाँ पार्टी जन्मिन सक्ने सम्भावना छ। जनता फ्रस्ट्रेसनमा जाने भए त्यसपछि नयाँ पार्टीहरू जन्मिन्छ।
पार्टी जन्मे मात्र के गर्ने त? पार्टी त पटक पटक जन्मेका छन्, नेता पटक पटक जन्मे, तर व्यवहारमा उस्तै देखिए सबै। अब फेरि रवि र लामिछानेको पनि अहिले संवाद फेरि एकपछि अर्को चाहिँ काण्डै काण्डहरू आउँदैछन्। उनको पार्टीमा पनि विश्वास गर्ने आधार त कमजोर बन्दै गएको छ।
रविजी अनटेस्टेड भएको,
एकाएक चाहिँ नि गृहमन्त्री पनि बन्नुभयो,
मैले रवि मात्रै भनिनँ, रविको पार्टीलाई पनि जनताले हेरिसकेर रवि स्वयं त्यहाँको अध्यक्ष नै धेरै काण्डहरूमा मुच्छिँदै मुच्छिँदै कतै संलग्नतै नभएदेखि मुच्छिने अवस्था पनि आउँदैन थियो, त्यत्तिकै त लान सक्दैन नि त। केही यो बाबु किसिमले यो बाबु किसिमले
ठिक छ, एउटा घटना, दुईवटा घटना, तीन चारवटा घटना आइसक्यो त, पटक पटक आएका छन्। कहिले नागरिकताको विषयमा, कहिले अर्को विषय, कहिले अर्को विषय हुँदा हुँदै फेरि चाहिँ नि यो विषय आएको छ, अहिले लोकवित्तको विषय आएको छ।
उहाँको पनि इतिहास पूर्व राजनीतिमा आउनुभन्दा पहिलाको इतिहास त्यति राम्रो रहन्छ भन्ने कुरो त एक प्रमाण हो नि त। उहाँका संलग्नताहरूले देखाउँछ नि, उहाँ पनि त्यति राम्रो इतिहास भएको हुनुहुँदो रहेछ।
यति छोटो समय धेरै घटनाहरू आइसके,
अब राष्ट्रसभाप्रति पनि फ्रस्ट्रेसन छ जनतालाई, मध्येका जनताले पनि अब पश्चाताप गर्न थालिसकेका छन्। अब फेरि अर्को पात्र आउँछ, अर्को पात्र आउँछ अनि फ्रस्ट्रेसनका मतलाई क्याच गर्छ, स्थापित पार्टीहरूलाई कमजोर बनाउँछ।
अब फेरि अर्को पात्र आउला।
अहिले यी स्थापित पार्टीहरू नेकपा एमाले, माओवादी र नेपाली काङ्ग्रेस, विश्व त नेपाली काङ्ग्रेस र एमाले सोच्नुपर्छ कि माओवादीको पनि अब राजनीतिक भविष्य एक्लै गठबन्धन गरेर नजाने हो भनेदेखि एक्लै राम्रो छैन। तर नेकपा एमाले र नेपाली काङ्ग्रेसले सोच्नुपर्छ, हामीले राष्ट्रलाई दीर्घकालीन असर पर्ने निर्णयहरूमा मौन अमुक भएर बसेका छौँ हामीहरू, यो कुरो जनताले हिसाब किताब राख्छन् है, हामी खस्किन्छौँ भनेर त यी दुईटा पार्टीले, विश्व त यी दुईटा पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले सजग रहनै पर्छ।
तपाईँले दुईवटा पार्टी कुरा गर्नुभयो, ठिक छ, दुईवटा पार्टीभित्र पनि त को स्वच्छ छवि भएको नेता भन्ने प्रश्न त्यहाँ पनि छ नि त।
यी पार्टीको भविष्य पार्टीले, यी मूलधारका दुईटा पार्टीले, दुईटै पार्टी हुन् त्यसमा, यी राष्ट्रसभा सभा पनि यो चाहिँ फ्रस्ट्रेसनको मत चाहिँ चल्ती खातामा राखेको ब्याङ्क हो क्या त्यो पार्टी भनेको, जति बेला पनि निकाल्न सक्छन्, त्यहाँ राखिरहनुपर्छ भन्ने छैन।
छवि त राम्रो हुनु पऱ्यो नि त।
यिनीसँग नेपाली काङ्ग्रेस र एमालेसँग मुद्दती खाताका भोटहरू छन्, मुद्दती खातामा राखिएका मत राखेको यस्तो ब्याङ्कको उनीहरू राष्ट्रसभा भनेको चल्ती खाता मात्रै खोलेको हो, त्यहाँ चाहिँ एकसरी राख्ने खोल्ने हो, फेरि निकाल्ने हो। राष्ट्रसभाका मत स्थिर मत हुँदै होइनन्, त्यो फ्रस्ट्रेसन भएर गएका मत हुन्। यी दह्रो मत भएका दुईवटा पार्टी हुन् क्या। माओवादीको त मत त यो चाहिँ छड्के हानेर आउने मत मात्रै हुन्, माओवादी नै भनेर लाज मान्छन् मान्छेले। अहिले गाउँमा जाने भने माओवादी हुन्, तर आफूलाई माओवादी भनेर परिचय गराउन लाज मान्छन्। माओवादीको त कुरै नगरौँ, एक्लै एक्लै लडोस् न माओवादी, एक्लै एक्लै लडोस्, अबको 84मा हिम्मत गरोस्, एक्लै लडोस्, अनि माओवादीले आफ्नो हैसियत देख्छ।
माओवादी सक्यो, त्यसो भए माओवादी सकिसक्यो।
माओवादीको त कुरै नगरौँ। यी दुईटा पार्टी सजग हुनुपर्छ।
तर तपाईँले जति जे भने पनि 52 सालदेखि यो देश अस्थिर कसैले बनाएको छैन, माओवादीले हो।
एक्ज्याक्टली 52 सालदेखिबाट अहिलेसम्मै यो देशमा अस्थिर राजनीतिक अस्थिरताको लाई कन्टिन्युएसन गराउने चाहिँ माओवादी पार्टी हो।
62-63 पछि हेर्ने हो भने प्राय सरकारमा छ, कहिले सरकारभन्दा बाहिर छ।
प्राय सरकारमा छ। अब बुझ्नु पर्थ्यो पार्टीले, प्राय सरकारमा छ, प्राय सरकारमा भएको नतिजा के छ? हरेक निर्वाचनमा तल झर्दै गएको छ, गठबन्धन नै गर्दा पनि तल झर्दै गएको छ।
मत त स्खलित भएर गइरहेका छन् नि, त्यो कुरो बुझ्नु पर्थ्यो, बुझेन।
मत पो तल घटेको त कैयौँ नेताहरू त मालामाल छ अहिले, धनी भाषण।
नेता मालामाल छन्, हो, माओवादीभित्र नेतालाई मालामाल छ,
काङ्ग्रेसभित्र पनि त्यही हो, एमालेभित्र पनि त्यही हो।
अझ बढी अहिले माओवादीभित्र देखियो नेता मालामाल अवसर माओवादीले बढी पायो।
त्यो अवसर बढी पायो माओवादीले।
र मैले यहाँलाई अन्तिममा समय सिद्धिलाएर
सुनकाण्ड भने अनुसन्धान हुँदैन, अर्को अर्को लागि अनुसन्धान हुँदैन।
अनि हामी फिल्म हेर्न खोजिरहेका छौँ कि यो त टेलर हो भन्नुहुन्थ्यो प्रधानमन्त्रीले, टेलर हो, फिल्म आउन बाँकी छ भने त फिल्म कहाँ गयो? कृष्णबहादुर महरा कहाँ गएर फिल्म सकिएको? त्यही टेलरमै सकिएको हो त। कहाँ गयो त्यो फिल्म? कता गयो? उहाँ त चाहिँ अब अरू केसरो फटा अब खोल्दैछु खोल्दैछु, खोइ कहाँ के के खोल्नुभयो, खोलेर टुङ्गोमा कति पुऱ्याउनु भयो भन्ने पनि अर्को महत्त्वपूर्ण कुरा हो नि। फाइल खोल्नु र धम्काउनु मात्रै, त्यो न्याक्रो पोलिटिक्समा जानु मात्रै राम्रो होइन नि।
एन्सर काण्ड पनि सिद्धियो, सुनकाण्ड सिद्धियो, सबै सिद्धियो नि, समसम भएन।
प्रतिशोधको राजनीति गर्नु मात्रै ठुलो कुरा होइन नि।
आयोग बनाउँदै सिद्ध्याउँदै
टुङ्गो कहाँ पुऱ्यायो, आयोग बनाउने टुङ्ग्याइदिने शक्तिले एकदम असफल भयो, असफल भयो।
विगत धेरै आयोगहरू बने।
सुरुमा त आशा जागेको थियो हामीलाई। सुरुमा चाहिँ जब यसले सुन काण्ड, यो भुटानी शरणार्थी काण्ड होइन, यी काण्डहरू जब यो ललिता निवासका कुराहरू गर्छ कि त अब माओवादीले के गर्छ होला नेतृत्वले, किनकि माओवादीले क्रमभङ्गता गर्छु, छलाङ मार्छु भनेर आएको पार्टीका मत घट्दै गएको देखेको छ।
भुटानी प्रकरण
अब हाम्रो अस्तित्व विलिन हुन थालिसक्यो। त्यसकारण देश र जनताका लागि काम गरेर जनताका बिचमा स्थापित फेरि पनि हुन सकिन्छ भनेर राम्रा काम गर्न लागेको हो कि त भन्ने भ्रममा परियो हामी पनि। अनि जब कृष्णबहादुर महरा कहाँ गएर ठोक्कियो त सकियो, कुनै पनि टुङ्गोमा पुर्याउन सकेन, कुनै पनि टुङ्गोमा के पुर्याइदियो? भारतप्रतिको लम्पसारवादलाई भने टुङ्गोमा पुर्याइदियो, अझ 20 करोडमा ल्याएर अझै राम्रो गरिदियो।
जे जे नगर भने त्यही त्यही गर्छन् नेताहरूले, जे जे नगर भने जनताले त्यही त्यही गरिरहेछन्।
त्यही गरिरहेको छ। त्यसकारण देशलाई दीर्घकालीन असर के पर्छ भन्ने किसिमले सोचिएन, हल्का राजनीति गरियो, हल्का भाषणहरू गरियो। म कुरा होइन काम गर्छु भन्नुभयो, कुरा धेरै गरिदिनु भयो। फेरि अस्ति भर्खर हेर्नुहुन्न उहाँ, म अब यो उद्घाटन सुन्दा जान्न भनेर भन्नुभयो, अस्ति त्यो वर्ष दिनको कुरा गर्छ, त्यहाँ भोलिपल्ट जानुभयो फेरि उद्घाटनमा। खै कति बेला कहाँ के बोल्दैछु के गर्दैछु भन्ने कुरो पनि थाहा छैन नेतृत्वलाई। र यो निकम्मा सरकार भयो, निकम्मा भयो। निकम्मा सरकार भएर मात्र भन देश निकम्मा बनाइयो।
आफू धनी भएर आफूले चाहिँ चलखेल गरेर तिमी
आर्थिक सूचक बिग्रेका छन्, देशका सामाजिक सद्भाव भड्किएको छ। आज सदियौँदेखिबाट यो देशमा धार्मिक द्वन्द्व भएन, सबै मिलेर बसेको देश यो मिलेर बसेको देशमा धार्मिक द्वन्द्व भड्काउन थालियो, जातीय द्वन्द्व ल्याउन थालियो मिलेर बसेको देशमा। यो देशको नेतृत्वले गएर हामीलाई भोट हाल्नुहोस्, तपाईँका जातमा चाहिँ प्रदेश दिम्ला भनेर नेतृत्व नै बोल्छ।
त्यो तपाईँलाई यही म सोध्दैछु, गणतन्त्रमा आइपुग्दाखेरि हामीले ठुलो सङ्घर्ष गऱ्यौँ, यही नै सबसे उत्कृष्ट भन्ने अहिले नेताहरू पनि बोल्छन्, तर यो ठाउँमा आइपुग्दाखेरि न देश बन्यो, न हाम्रो चाहिँ भाषा रह्यो, न हाम्रो चाहिँ संस्कृति रह्यो, न हामी हाम्रो अस्तित्व नै रहन सकिरहेको छ भनेपछि यो व्यवस्थालाई कसरी ठिक भन्ने त अब प्रश्न त उठ्छ होला नि त। तपाईँ न एकछिन अनुसन्धान गर्नु न,
यो व्यवस्था सिद्धान्त त राम्रो हो, सुन्दर व्यवस्था सिद्धान्त त हो होइन, तर हो सिद्धान्त त गणतन्त्र राम्रो व्यवस्था हो, सिद्धान्त त यो राम्रो व्यवस्था, तर यिनका अभ्यासहरू टोटल गलत भए।
के त तपाईँले भन्नु गणतन्त्र छैन देशमा? के त भन्नु सक्नु परेन हामीले गणतन्त्र छैन हाम्रो देशमा?
गलत भएका कारणले गर्दा जनताको प्रश्न व्यवस्थाप्रति नै आएको छ। अब यी गलत अभ्यासहरू यसरी नै गर्दै जाने हो भनेदेखि यो व्यवस्था पनि कति दिन रहन्छ भन्न सकिँदैन। व्यवस्था नै धुल्लो बनाइदिन्छ।
विगतमा हामीले समाचार सुन्थ्यौँ, कहिले शेरबहादुर देउवा चाहिँ जेल गए, कहिले केपी शर्मा ओली जेल गए, कहिले प्रचण्डमाथि आक्षेप लाग्यो जेल गए भनेर चाहिँ संवाद सुन्थ्यौँ। त्यो सत्य घटना पनि थिए हिजो।
थिए।
तर अहिले प्राय काण्डहरू यी वरिपरि नै घुम्छन्, कसैमाथि अनुसन्धान हुन्छ, कसैले छुन सक्छ?
अचम्म लाग्छ, अचम्म लाग्छ, अचम्म लाग्छ, अचम्म लाग्छ। हिजो पञ्चायतका विरुद्धमा जेल नेल खाएका, जीवन समर्पण गरेका, म मर्न तयार भएका, देशका लागि मर्न तयार भएका तिनै नेता जेल नेल खाएर प्रहरी दमनमा परेर, सरकारको दमनमा परेर, पद खोसिएर देशबाट निकाला भएर पनि आएका नेताहरू त छन् नि। त्यत्रो सङ्घर्ष गरेर आफ्नै जीवनलाई समर्पण गरेर आएका नेता अहिले पनि त तिनी हुन्। किनभने प्रचण्डको टाउकाको मूल्य पनि तोकिएको, आजका प्रधानमन्त्री उनी हुन्। 14 वर्ष जेल बसेर आउने ओली, केपी शर्मा ओली जेलमा कम दुःख पाउनु भयो उहाँले, उहाँ पनि हुनुहुन्छ।
केपी शर्मा ओली
शेरबहादुर देउवाको जिब्रामै करेन्ट लाएर बोल्न नहुने बनाइदिएको छ होइन। त्यस्ता नेता छन् जो राष्ट्रका लागि भनेर जीवन समर्पण गरेका होइनन्। यस्ता यस्ता नेताहरू आउँदाखेरि
अहिले काण्ड हेर्नु न उहाँमाथि, कसैमाथि कम्बोडिया काण्ड, कसैमाथि व्हाइट बडी काण्ड, कसैमाथि सुन काण्ड, कसैमाथि एन्सेल काण्ड, काण्डै काण्डहरू छन्।
यस्ता हो, यी नेताहरूले एउटा समर्पण त गरेका हुन् नि। आफ्नो अवस्थामा एउटा जीवनलाई राष्ट्रका नाममा समर्पण गरेका हुन्। तर अहिले आएर यी नेताहरूले फेरि राष्ट्रको नाममा समर्पण गर्नुभन्दा पनि व्यक्तिका नाममा, आफ्ना फाइदाका हेरेर अनि दलगत स्वार्थका नाममा भएको देख्दाखेरि अचम्म लाग्छ। यहाँले राम्रो प्रसङ्ग कोट्याउनु भयो।
अब थोरै पूर्व राजा ज्ञानेन्द्र शाहको संवाद गरौँ। अहिले संवाद एक खालको संवाद जनतामा के चल्छ भने बरु अहिलेभन्दा पूर्व राजाकै पालामा ठिक थियो कि, विदेशमा जाँदाखेरि मान सम्मान थियो, इज्जत थियो, प्रतिष्ठा थियो, धार्मिक कुराहरू हामीसँग अब्बल थियो, संस्कृति थियो, गौरव थियो। फेरि यही सन्दर्भमा यो कुरा चाहिँ जनमुखरित हुँदाखेरि चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले पनि अनुहार फेरि फेरि देश बर्बाद पार्नेहरूबाट अब देश बचाउनुपर्छ भने चाहिँ नागरिक अभिनन्दनको कार्यक्रममा चाहिँ उहाँले बोल्नु भएको छ। यसलाई कसरी बुझ्ने?
उहाँ नेपाली नागरिक हो। नेपाली नागरिक कुनै एउटा नागरिकलाई कुनै समुदायले अभिनन्दन गर्छ भनेदेखि त्यो स्वाभाविक प्रक्रिया हो र यो देशका राम्रा नराम्रा पक्षमा एउटा नागरिक बोल्न पाउँछ। त्यहाँ ज्ञानेन्द्र पनि बोले, उनी बोलेको कुरालाई यत्रो हङ्गामा लिएर सरकार तर्सिन पनि आवश्यकता किन हो भनेपछि त गणतन्त्रको जग त साह्रै धोल्लो धरातलमा रहेछ भन्ने हो नि त। ज्ञानेन्द्र बोल्न पाउँछन् नि, ज्ञानेन्द्रले देशका सरकारले गरेको नराम्रो कुराका बारेमा बोल्न पाउँछन्, म आउँछु भन्न किन नपाउने? पाउँछन् नि,
जनताले चाह्यो भने त हुनु पनि सक्छ नि, राजा नै हुन सक्छ नि,
आउन पनि सक्छन् नि। अनि उनी आउन पाउँछु भन्ने नमिल्ने एउटा नागरिकले म आउँछु, म गर्छु, मैले राम्रो गर्न सक्छु, रविले भन्न मिल्छ, बालनले भन्न मिल्छ, हर्का सम्भागले भन्न मिल्छ भनेदेखि ज्ञानेन्द्रले भन्न नमिल्ने हुन्छ? ऊ नागरिक होइनन् भन्नुभयो। तर जब ज्ञानेन्द्र बोल्छन् नि अनि यी तर्सिन्छन्, किनकि यिनलाई थाहा छ कि हामीले गणतन्त्रको जग बलियो बनाउन सकेका छैनौँ, जनता तरसित छन्, जनतामा फ्रस्ट्रेसन छ, हामीसँग जनता सन्तुष्ट छैनन्। र हिजो पञ्चायतले गरेको विकासलाई हेरेका छन्, कोदारी राजमार्गदेखि लिएर हिजोका चाहिँ यो भारतसँगको चाहिँ चेकपोस्टहरू हटाएकोदेखि लिएर होइन, यहाँका विकास क्षेत्रको वर्गीकरण गरेकोदेखि लिएर ती उद्योगहरू स्थापना गरेकोदेखि लिएर जुन उद्योगहरू त यही गणतन्त्र भन्नुहुन्छ कि बहुदल भन्नुहुन्छ, आएपछि नवउदारवादको नाममा चाहिँ उद्योगहरू खाइएनन्, धेरै जनताको रोजीरोटी रोजगारी
आक्रोशित छन्। यो उद्योगहरू बेच्ने पनि नेताहरूलाई माथि नै आरोप लाग्छ नि त, राजामाथि भन्दा नि।
यिनीले हो नि, यसले हो, यी कुराहरू छन्। त्यसले गर्दाखेरि जनता हामीसँग असन्तुष्ट छन्। अब राजा फेरि पब्लिकमा बोल्दै हिँड्दाखेरि त कतै जनमत सोरेर राजासँग जाने त होइन भन्ने डर हो, किनकि यिनले राम्रो काम गर्न सकेका छैनन्। डराउनु पर्ने आवश्यकता छैन नि। एउटा नागरिक यो देशको राजनीतिको बारेमा बोल्छ, म सत्तामा जान्छु, म चलाउँछु भन्छ भनेदेखि यिनी तर्सिन पर्ने, यिनी आत्तिन पर्ने, फेरि त निकालिदिन्छौँ, नगरकोटमा तन्काइदिन्छौँ, के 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 अचम्म लाग्छ यिनको कातरपन देख्दाखेरि।
अब तपाईँको बुझाइमा त्यसो भए हेर्दाखेरि जुन खालको जनतामा चाहिँ भाष्य पनि छ, जसरी राजा पनि बोलिरहेका छन्, राजाप्रतिको आकर्षण बढेको घटेको के लाग्छ तपाईँलाई अहिले हेर्दाखेरि?
राजाप्रतिको यो एउटा के भएको भन्दा यो जुन सङ्घीयताको मोडल ल्याइयो नि, यो मोडल ल्याएर चाहिँ देशलाई आर्थिक किसिमले खोक्रो बनाइयो प्रदेश राखेर। यी 8वटा राजा बनाइए, यी 8वटा राजा, यी पिर्के राजाहरू बनाइए। अझ यहाँ पिर्के राजा छ नि, पिर्कामा चढेर सलामी खाने राजाहरू, यस्ता 8वटा राजा पाल्नभन्दा त एउटा राजा पाले हुन्थ्यो कि भन्ने एउटा जनमत बनेको कुरा हो। यो सत्य हो नि, यो जनमत बढ्दै जाँदैछ यदि यिनीहरूले बेलैमा सचेत हुँदैनन् भनेदेखि।
बढ्दै जाँदैछ त्यो। त्यसो भए अब एउटा भाष्य,
यसलाई कम गर्ने हो भने यिनीहरूले अब यिनीहरूलाई पनि थाहा छ, जनताको पनि आवाज छ, पार्टीहरूले पनि रियलाइज गरेका छन्, मधेसवादी पार्टी बाहेक अरूले रियलाइज गरेका छन्। त्यसकारण अब संविधानमा थोरै संशोधन गर, यी पिर्के राजाहरू फालिदेऊ, स्थानीय निकाय चाहिँ सङ्घीय सरकारसँगको कनेक्सन गर्ने एउटा सानो मेकानिजम बनाइदेऊ, त्यो मेकानिजम राख, हेर यो प्रदेशको घाँडो र यी राजाहरू, यी 7वटा राजा जति यी फालिदेऊ, यो फालेर करेक्सन गऱ्यो भनेदेखि फेरि जनताले होइन हो र अब त 8वटा राजा पाल्न परेन भन्ला।
अब एउटा भाष्य समाजमा के स्थापित छ भने, एउटा भाष्य के स्थापित छ भने जो चाहिँ नि 20 वर्षको केटा छ, उसलाई त राजा के थियो, राजा भन्ने शासनकाल के थियो, उसलाई केही पनि थाहा छैन अहिले नयाँ जेनेरेसनलाई। तर ती फ्रस्ट्रेसन छन् अहिले प्राय व्यक्तिहरू, युवाहरू, किनकि देशमा रोजगारी छैन, विदेशी जानुपर्छ भने एक खालको भाष्य छ। तिनीहरूमा चाहिँ कस्तो खालको चाहिँ नि संवाद चलिरहेको छ, एक खालको चाहिँ नि अस्पष्टता छ भनौँ। राजाको पालामा ठिक थियो र बेठिक गरेका पनि यी नेताहरूले नै थिए भनेर पनि एक खालको भाष्य छ। त्यसलाई कसरी हेर्नुहुन्छ? तपाईँले बुझेको, तपाईँले देखेको राजतन्त्र कस्तो थियो र अहिलेको अवस्था के छ?
बाहिर अहिले के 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 न्यारेटिभ निर्माण भएको छ भन्दाखेरि पञ्चायतको पाला यो देशमा उद्योगहरू स्थापना भए, यो देशमा बाटोघाटोहरू खुले, यो देशमा रोजगारीका अवसरहरू दिए र यो देशमा चाहिँ जनता चाहिँ विदेश गएको थिएन। पञ्चायतका पाला राष्ट्रियता थियो र विदेशमा श्रम बेच्न, मसल बेच्न खाडी मुलुक पसेको थिएन।
राष्ट्रियता थियो,
खाडी मुलुक पसेको त बहुदल आएपछि नै हो नि त।
इज्जत पनि थियो, हाम्रो प्रतिष्ठा पनि थियो। त्यसो भए
प्रतिष्ठा थियो, स्वाभिमान थियो, इज्जत थियो अन्तर्राष्ट्रिय क्यानभासमा। त्यो कुरो हो पनि। त्यो हो भन्दाखेरि फेरि पश्चगामी भनेर आरोप नलागोस्।
सत्यलाई सत्य भन्न सक्नुपर्छ हामी,
हो पनि सत्यलाई सत्य भन्न सक्नुपर्छ। र त्यो कुराको आभास त्यो बेलालाई भोग्न नपाएका युवाले पनि अहिले आभास गरेका छन्। किनकि हो त्योभन्दा राम्रोको लागि गरिएको नि यो त, त्यसको विरुद्धमा त नेपाली जनता लडेका हुन् नि त, त्यसलाई फ्याँकेको हो नि, त्यसले देशलाई राम्रो काम गर्न सकेन, देशको विकास गर्न सकेन भनेर अनि ल्याएको हो नि त।
त्योभन्दा राम्रोको लागि यो गरिएको हो नि त।
यो त पछिल्लो त त्यसले पनि सकेन भनेर गणतन्त्र ल्याएको हो नि त। तर यिनी यसरी नै निकम्मा बन्दै जाँदाखेरि, आर्थिक सूचकहरू सबै सूचकहरू बिग्रिँदै जाँदाखेरि देश विदेशमा छ जस्तो देखिन्छ। राजधानी शाखामा गएर हेर्नुभयो भनेदेखि ब्रेन जति पुरै विदेशमा छ, यहाँको गोल्ड मेडलिस्ट को बस्यो यो देशमा देखाइदिनुहोस्। गोल्ड मेडलिस्ट आज अमेरिका र युरोपमा ऊ देशहरूले हाम्रा गोल्ड मेडलिस्टलाई प्रयोग गरेर प्रशस्त फाइदा लिएका छन्। हाम्रा राम्रा मसला प्रयोग गरेर चाहिँ खाडी मुलुकले राम्रो फाइदा लिएको छ। यो अवस्था देखेको त अहिलेको युवालाई पनि त्यो इम्प्रेसन परेको पक्का हो, पक्का हो। र एउटा जनमत पनि त्यस्तो बन्न गएको पनि यो तितो सत्य हो। अब बेलैमा सच्चिनुपर्छ।
अब अन्त्यमा त्यसो भए हुँदाहुँदै गणतन्त्रको चाहिँ नि लगभग चाहिँ 17 वर्ष पार गर्दाखेरि पनि अझै देशले निकास पाएको छैन, झन् कमजोर बन्दै गयो। हामी व्याख्या पनि गऱ्यौँ, बहस पनि गऱ्यौँ। अब यो निकास कसरी पाउँछ त? आम जनताले लामो समय सङ्घर्ष गरे, आज मात्रै तपाईँले अघि पनि व्याख्या गर्नुभयो, गणतन्त्रको इतिहासमा आइपुग्दाखेरि हामीले चाहिँ धेरै लामो इतिहास पार गरेका छौँ, लगभग 70-80 वर्षको इतिहास पार गरेका छौँ र निकास पाएको छैन। अब निकास कसरी पाउँछ त देशले?
म अनेस्टली बोल्दाखेरि मलाई लाग्छ निकासै छैन। देश अब समेटेर समेलिसक्ने अवस्थामा देश छ जस्तो मलाई लाग्दैन।
अब हाम्रो हातमा छैन त्यसो भए,
हामीले मेकानिजम धेरै ध्वस्त बनाइसक्यौँ। राज्ययन्त्र हामी धेरै जग, शिक्षाको जग हल्लिसकेको छ, शिक्षा ध्वस्त भएको छ, कल्चर ध्वस्त भएको छ, भाषा ध्वस्त भएर गएको छ।
नामको मात्रै देश।
धेरै धेरै कुराहरू यो राष्ट्रलाई राष्ट्र राख्ने चिजहरू कमजोर भएर गइसकेका छन्। अनि राज्यको मेकानिजम टोटल ध्वस्त छ। हेर्नुभयो भने 20 करोडबाटै सानो सङ्केत हो यो त। टोटल लम्पसारवादमा गएको छ। विदेशीहरू यो देशभित्र खेलेका छन्, अमेरिका खेलेको छ, EU खेलेको छ, चीन खेलेको छ, भारत खेलेको छ, यो देशमाथि भित्र खेलिसकेका छन्, आफ्ना जग गाडिसकेका छन्। यी अमुकसँग बोल्न सक्दैनन्, यी सबैसँग लम्पसारवाद भएको सबै कुरो भद्रगोल भइसकेको हुँदा मलाई लाग्छ निकास त्यति सजिलो छैन।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
यहाँलाई पनि धन्यवाद।
हस् दर्शकबिन, आजको संवादमा हामीले केही पाटोहरूमा संवाद गरेर भारतसँग गरेको सम्झौता, राष्ट्रसभाको निर्वाचन लगायत देशको पछिल्लो अवस्था यो अवस्थामा किन आइपुग्यो त भन्ने पाटोमा बहस गऱ्यौँ। आजका अतिथिले भने जस्तै शासकहरूले पटक पटक देशघाती सम्झौता गर्दै आए, गलत छ भन्दा पनि गरिरहे र आज हामी कठिन अवस्थामा छौँ। फेरि पनि यस्तै खालका घटनाक्रम भइरहेका छन्, तर यसको लागि हामी सबै एक ठाउँमा उभिनुपर्छ। नेपाली नागरिकहरू एक ठाउँमा भएर शासकहरूलाई पनि जवाबदेही बनाउनुपर्छ। आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।